18, निशान राई जर्सी नम्बर 9 र राई जर्सी नम्बर 7 रहेका
यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको दोस्रो खेल लिएर हामी पुनः उपस्थित भइसकेका छौँ।
यसरी
यो हो दोस्रो जिर्मले फूटबल लिग 2081 र आज हामी आजको दिनको दोस्रो खेल लिएर उपस्थित भइसकेका छौँ र आजको दोस्रो खेल कुवापानी FC versus young star FC को हुन गइरहेको छ र हामी यति बेला लामिटार आधारभूत विद्यालय लामिटारबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
खेलाडी महानुभावको नाममा प्रस्तुत गर्न गइराखेको छु। मनोज राई जर्सी नम्बर 16, उज्जवल राई जर्सी नम्बर 13, Vishal Rai jersey number 23, Khadka jersey number 9, Vishal Rai 3, Kailash Rai jersey number 7
सनसिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
र जीवन राई जर्सी नम्बर 17
सहकर्मी निश्चल आचार्यसँगै म प्रकाश बानिया यहाँहरूसँग जोडिसकेको छु र आजको यो खेल अवधिभरि हामी तपाईँहरूलाई साथ दिनेछौँ।
रहेर खेलहरू खेल्नुहुँदैछ।
तपाईँहरू पनि हामीलाई साथ दिनुहोला प्रत्यक्ष प्रसारण हेरेर र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ त्यसको पनि प्रतिक्रिया भने दिन नभुल्नुहोला।
र क्लबका टिम कोच हुनुहुन्छ धीरज राई, टिम म्यानेजर हुनुहुन्छ सन्दीप राई र
र दुवै टिमको प्लेयर लिस्ट मेरो हातमा आइसकेको छ र कुवापानी एफसीको तर्फबाट उज्जवल राई जर्सी नम्बर 25 गोलरक्षक छन् भने पवन राई कप्तान रहेका छन् जर्सी नम्बर 7 का।
यङ स्टार फुटबल क्लबका टिम कोच हुनुहुन्छ कमल राई र टिम म्यानेजर हुनुहुन्छ सुशान्त खड्का। र आजको खेललाई सहज रेफ्रीतर्फ राई सहायक रेफ्री विष्णु कोइराला
त्यसै गरी सन्दीप राई जर्सी नम्बर 12, विवेक राई जर्सी नम्बर 4, कमल राई जर्सी नम्बर 18, निशान राई जर्सी नम्बर 9, हिरण राई जर्सी नम्बर 17, विवश राई जर्सी नम्बर 13, सन्दीप लिम्बू जर्सी नम्बर 22, रिखन सावा
र यन्त्रमार्फत प्रसारण पेजबाट पाइने र निश्चल आचार्यले यतिखेर सहजीकरण गर्दै
जर्सी नम्बर 19, उन्नत लिम्बू जर्सी नम्बर 14, उत्सव राई जर्सी नम्बर 17 र बिकेन लिम्बू जर्सी नम्बर 16 हुनुहुन्छ भने टिम कोचमा हुनुहुन्छ धीरज राई, त्यसै गरी टिम म्यानेजर सनिप राई हुनुहुन्छ।
प्रदर्शन यसरी
यो थियो कुवापानी एफसीको तर्फबाट। र त्यसै गरी यङ स्टार एफसीको तर्फबाट मनोज राई गोलरक्षक रहेका छन् जर्सी नम्बर 13, उज्जवल राई कप्तान रहेका छन् jersey number 12, Dipson Rai jersey number 14, Puran Khadka jersey number 9, Vikas Rai jersey number 19, Vishal Rai jersey number 5, Kailash Rai jersey number 7, Jeevan Rai jersey number 17, Ankit Rai jersey number 4, Saugat Rai jersey number 15 र विनोद राई जर्सी नम्बर 10 रहेका छन् भने टिम कोचमा कमल राई रहेका छन् भने त्यसै गरी टिम म्यानेजर सुचन खड्का रहेका छन्।
गर्न चाहन्छु। र अब भने खेलतर्फ यहाँलाई केन्द्रीकृत गर्न चाहन्छु।
र आजको यस खेललाई सौहार्दपूर्ण वातावरणमा खेलाउनका लागि मुख्य रेफ्रीमा छन् विशाल राई, त्यसै गरी फर्स्ट असिस्टेन्टमा विष्णु कोइराला, सेकेन्ड एसिस्टेन्टमा करण राई र फोर्थ अफिसियलमा जीवन राई हुनुहुन्छ। यति बेला तपाईँहरूले चौरीमा ग्राउन्डमा देख्न सक्नुहुन्छ बाक्लै सङ्ख्यामा यहाँका चौपायाहरू पास भइरहेको देख्न सक्नुहुन्छ। कृषि क्षेत्रमा भनौँ या पशुपालन क्षेत्रमा यस रोङ गाउँपालिका उर्वर भूमि मानिन्छ र यहाँ धेरै नै उत्पादन हुने गर्छ। खसी बाख्रा झापाका विभिन्न बजारहरू लगभग रोङले नै थामेको छ भन्न पनि सकिन्छ। कृषिमा अब्बल, त्यसै गरी पशुपालनमा अब्बल, त्यसै गरी खेलाडीमा पनि अब्बल भन्ने कुरा यो दोस्रो जिर्मले फूटबल लिग 2081 ले देखाइरहेको छ। एउटै ग्राउन्डमा 150 भन्दा बढी खेलाडी उतारेर 10 टिमको चाहिँ एउटा खेल गरेको छ। यो एकदमै सराहनीय छ र यहाँका सञ्चालक टिम, यहाँका जनप्रतिनिधि लगायत यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा समर्थन गर्नुहुने सम्पूर्ण महानुभाव, खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्दै गर्नुहोला। र यहाँनिर र हुइसलसँगै आजको पहिलो खेल सुरु भएको छ र यो काउन्टर अट्याक थियो यङ स्टारको तर्फबाट। जर्सी नम्बर 7 का कैलाश राईको प्रहार थियो यो र गोल किकको अवसर यहाँ कुवापानी एफसीका लागि। पवन राईले खेलिदिए अगाडि र त्यहाँ छन्, राम्रो अवसर थियो यो। पवन राईले अगाडि खेलिदिएका थिए निशान राईका लागि, तर त्यहाँ अफसाइड हुन पुगे। हिरण राई, त्यहाँ हिरण राईले मध्यभागमा पास खेलिदिन चाहन्थे तर त्यहाँ मिस पास हुन पुगेको छ। त्यहाँ प्लेको सङ्केत र यहाँ ब्याक पास खेलिदिएका छन् सन्दीप राईले। सन्दीप राईको यो काउन्टर, त्यहाँ छ निशान राई। निशान राई अझै पनि, ओहो, बिचमा कैलाश, बिचमा खेलिदिन चाहन्थे त्यहाँ पवन राईका लागि, तर त्यहाँ मिस पास हुन पुगेको छ। र यो प्रहार सन्दीप राईको यो कडा प्रहार थियो तर फ्रेममा भने जान सकेन। त्यसै गरी देविन हुनुहुन्छ। दुवै टिमलाई जितको शुभकामना भन्दै हुनुहुन्छ। हामी पनि दुवै टिमलाई शुभकामना दिन चाहन्छौँ। हामी पहिलो हाफको केही मिनेटमा छौँ। यहाँ केही कुराको विषयमा मुख्य रेफ्री विशाल राईले त्यहाँ केही कन्भर्सेसन गरेको देखिन्छ दुवै टिमको म्यानेजरलाई। र यो गोल किक यङ स्टारको तर्फबाट र यो लामो खेलिदिएका छन् तर त्यहाँ कोही पनि छैनन्। पवन राई त्यहाँ गोल नियन्त्रण गर्नबाट चुके। सन्दीप राई र यहाँ थ्रो इनको अवसर कुवापानी एफसीका लागि। त्यहाँनिर विवेक राई छन्। विवेक राईको पास यो किरण राईका लागि थियो तर त्यहाँ बिचमा यङ स्टारका डिफेन्डरले ब्लक गरिदिएका छन्। गोल टच लाइन बाहिर गएको छ र थ्रो इनको अवसर कुवापानीका लागि। हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ प्रतिक्रिया भने दिँदै गर्नुहोला। यो लेफ्ट ह्यान्ड साइडमा पास थियो यङ स्टारको तर्फबाट। पवन राईको यो बिचमा खेलिदिएका थिए तर त्यहाँ निशान राई जान पुगेनन्
व्यवस्था खेल्दैन हो दुईवटालाई।
र राम्रो अवसर हुन सक्थ्यो यहाँ यङ स्टारका लागि। पुरन खड्का थिए। यहाँ थ्रो इनको अवसर हिरण राईको यो ब्याक पास र अगाडि खेलिदिएका छन् त्यहाँ निशान राईका लागि। त्यसै गरी देविनले हेर्दै हुनुहुन्छ, प्रवीण साम्पाङ राई हेर्दै हुनुहुन्छ, निरज राई, झारू श्रेष्ठ राईले हेर्दै हुनुहुन्छ, प्रवीण साम्पाङ राईले हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला आज दुईवटा team Kuwapani FC versus young star एफसीको चलिरहेको छ। कुन टिमले जित्छ, तपाईँ कुन टिमको समर्थनमा हुनुहुन्छ त्यो पनि भन्दै गर्नुहोला। यहाँ अब मुभ बनाउँदै यङ स्टार पवन राईको यो ब्याक पास, निशान राई छन् त्यहाँ। अफ साइडको फ्ल्याग रेज भएको छ त्यहाँ। यहाँ कुवापानीले बारम्बार अवसरका लागि मुभ त बनाइरहेको छ तर सफल बनाउन सकिरहेको छैन। सहजै गोलरक्षकको नियन्त्रणमा पवन राई मध्यभागमा त्यहाँ र यहाँ हिरण राईका लागि पास खेल्दिन चाहन्थे तर त्यसै गरी हामीलाई सहारा चामलिङ राईले हेर्दै हुनुहुन्छ, यङ स्टार पनि रम्ब्याङकै हो भन्दै हुनुहुन्छ। त्यसै गरी प्रवीण साम्पाङ राई यस 5 नम्बर भन्दै हुनुहुन्छ। अमन साम्पाङ सामरुङ पनि हेर्दै हुनुहुन्छ, प्रवीण सर कता हो भन्दै हुनुहुन्छ। आफू आफू गफ गरिरहनु भएको छ यहाँ। र पवन राईको यो ब्याक पास, फेरि पवन राई मध्यभागमा, यहाँ हिरण राई, त्यहाँ सन्दीप राई थोरै गल्ती गर्न पुगे। त्यहाँ डिफेन्डर विवेक राईले बललाई क्लियर गरिदिएका छन्। त्यहाँ आफ्नो टिममेटले गरेको गल्तीलाई सुधारेका छन्, सङ्कट टारेका छन्। ग्राउन्ड चाहिँ कत्रो एक सुटमै आउट हुन्छ त भन्दै हुनुहुन्छ। 7 साइडको ग्राउन्ड हो र एउटा टिममा यहाँ 7जना खेलाडी भएर खेल्ने अवस्था छ। राम्रो प्रहार थियो तर त्यहाँ गोल रक्षकले उज्जवल राईले सहजै नियन्त्रणमा लिइदिएका छन् र फेरि पनि त्यहाँ यङ स्टारका लागि अवसर हुन सक्छ यो।
पवन राई, निशान राई यहाँ प्रत्यक्ष रूपमा खेल मैदानमै आएर खेलको मजा लिने दर्शकहरूको पनि कमी छैन यहाँ आफ्नो टिमको समर्थनका लागि। राम्रो अवसर हुन सक्छ यहाँ, कप्तान रहेका छन् त्यहाँ र यो अफसाइडको फ्ल्याग रेज भइसकेको छ। उज्जवल राईले लेफ्ट साइडमा राम्रो पास निकालिदिएका थिए तर त्यहाँ अफसाइडमा थिए। र यङ स्टारको लामो खेल, पवन राई त्यहाँ निशान राईका लागि लेफ्ट ह्यान्ड साइडमा पास थियो, त्यहाँ टच लाइन क्रस गरिसकेको थियो बलले र थ्रोइनको अवसर यहाँ यङ स्टारका लागि। र यो पवन राई, पवन राई उत्कृष्ट प्रहार थियो पवन राईको, तर निकै बाहिर जान पुग्यो, फ्रेममा पनि हुन सकेन। हिरण राई छन् त्यहाँ, राम्रो पास निकालिदिएका थिए त्यहाँ जर्सी नम्बर 23 का खेलाडी यङ स्टारको तर्फबाट। त्यहाँ गोल किकको अवसर।
कम्पिटिसन हुने टिम रहेछन् दुइटै।
दुईटै टिम कोही भन्दा कम छैनन्, एकदम कम्पिटिसनमा चलिरहेको छ खेल। हिरण राई, हिरण राईको यो पास निशान राईका लागि, तर त्यहाँ गोल रक्षकको सोझै हातमा पुगेको छ गोल। हिरण राई छन् त्यहाँ मध्यभागमा, हिरण राईको यो मुभ पवन राईका लागि, निशान राई यहाँ थ्रोइनको अवसर कुवापानी एफसीका लागि। सन्दीप राई त्यहाँ थ्रोइन गर्दै हिरण राई, हिरण राई, हिरण राईको यो पास पवनका लागि र गोल। पवन राईले त्यहाँ गोल रक्षकलाई बिट गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएका छन्। एक गोलले अग्रता लिएको छ यहाँ कुवापानी एफसीले। पवन राईको उत्कृष्ट गोल थियो यो।
कुवापानी एफसी टिमका क्याप्टेन जर्सी नम्बर 5 का खेलाडी पवन राईले एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ।
पवन राईको उत्कृष्ट प्रहारसँगै एक गोलले अग्रता लिएको छ यति बेला कुवापानी एफसी। यहाँ यङ स्टार पहिलो हाफको केही मिनटमै अग्रता लिन सफल भएको छ। यहाँ फेरि पनि निशान राई छन् त्यहाँ, निशान राई र हिरण राई, हिरण राईले त्यहाँ गोलको स्पिडसँग आफ्नो स्पिड म्याच गर्न सकेनन्, गोल बाहिर जान पुगेको छ। र गोल किकको अवसर यङ स्टारका लागि। सन्दीप राई थिए त्यहाँ, पुरन खड्का भर्सेस सन्दीप राई जस्तै देखिन्थ्यो अहिले। र गोल किकको अवसर पुरन, निशान राई त्यहाँ अफसाइडको सङ्केत दिएका छन् मुख्य रेफ्री आजका म्याच रेफ्री विशाल खातुङबा राई। र यो प्रहार कमल राईको सशक्त प्रहार थियो, त्यहाँ यङ स्टारका खेलाडीले ब्लक गरिदिएका छन् र थ्रोइङको अवसर यहाँ कुवापानी एफसीका लागि। त्यसै गरी हामीलाई इन्दिरा मुखियाले हेर्दै हुनुहुन्छ, राम्रो प्रस्तुति छ कुवापानी एफसीको भन्दै हुनुहुन्छ। त्यसै गरी निरोज राई हेर्दै हुनुहुन्छ हामीलाई। त्यसै गरी दीक्षा योन्जनले हेर्दै हुनुहुन्छ। त्यसै गरी तपस्या बमजमले हेर्दै हुनुहुन्छ, गोल भन्दै हुनुहुन्छ। झारू श्रेष्ठ राई डेली कस्टमर भन्दै हुनुहुन्छ, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सोफिया बमजमले हेर्दै हुनुहुन्छ। त्यसै गरी तपस्या बमजन, निशान तामाङ, दिपा प्रधान, धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। यहाँ थ्रोइनको अवसर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। निशान राई यहाँ बल क्लियर गरिदिएका छन् यङ स्टारका डिफेन्सले। पवन राई त्यहाँ रङ थ्रो गर्न पुगे कुवापानीका कमल राईले र थ्रोइनको अवसर पाएको छ यङ स्टारले। र यो पुरन खड्काका लागि राम्रो खेलिदिएका थिए तर त्यहाँ बल भेट्न असफल भए उनी। र यो काउन्टर प्रहार पवन राई छन् त्यहाँ, पवन राईको हेडर, पुरन खड्का यहाँ राम्रो अवसर हुन सक्थ्यो। पुरन खड्का भर्सेस पवन राई, हिरण राई त्यहाँ कैलाश राई थिए, केही कन्फ्युज हुन पुगे। पवन राई त्यहाँ गोल खोज्न सफल भएका छन्। निशान राई, निशान राईको पास यो पवन राईका लागि। यङ स्टारको तर्फबाट थ्रोइन कुवापानी राम्रो मुभ बनाएका थिए त्यहाँ उज्जवल राईले। त्यहाँ केही खेलाडी खेल्न पुगेका छन्। त्यसै गरी हामीलाई ल्याजिमा बमजनले हेर्दै हुनुहुन्छ, यङ स्टार जिन्दाबाद भन्दै हुनुहुन्छ। त्यसै गरी विवेक मगर म माथिल्लोपट्टिको स्कुलको कुनामा छु है भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। प्रत्यक्ष प्रसारण र प्रत्यक्ष रूपमा ग्राउन्डमा उपस्थित भएर खेलको मजा लिइरहनु भएको छ। र फ्रीकिकको अवसर यहाँ कुवापानीका लागि पवन राईको प्रहार थियो यो। त्यसै गरी निरोज राई, लभली देव आज मात्रै ल मामा भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई आरसिआर राईले हेर्दै हुनुहुन्छ, निरोज राईले हेर्दै हुनुहुन्छ। त्यहाँ मुभ बनाउनबाट चुकेको छ यङ स्टार। पवन राई, हिरण राई छन् त्यहाँ राइट ह्यान्ड साइडमा। सन्दीप राई त्यहाँ मुभ बनाउने क्रममा अनियन्त्रित भएर लड्न पुगेका छन्। सन्दीप राई यहाँ फ्री किकको अवसर पाएको छ कुवापानीले। कुवापानीका लागि फ्री किकको अवसर यहाँ सम्भवतः पवन राईले प्रहार गर्नेछन्। पवन राई र सन्दीप राई दुवैजना छन् त्यहाँ, तर यो पवन राईको यो प्रहार निकै बाहिर जान पुगेको छ, सशक्त प्रहार पनि हुन सकेन। त्यसै गरी हामीलाई तपस्या बमजमले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया भने दिँदै गर्नुहोला। यहाँ गोलरक्षकका लागि ब्याक पास थियो, सन्दीप राईको हेडर मार्फत ब्याक पास दिएका थिए, तर त्यहाँ गोलरक्षकले गोल भेटाउन सकेनन् र थ्रोइनको अवसर यहाँ यङ स्टारका लागि। बल क्लियर राईको यो थ्रोइन पवन राईका लागि मिडमा खेलिदिएका थिए, तर त्यहाँ फेरि पवन राईको पास यो निशानका लागि। यहाँ यङ स्टारका गोलरक्षक मनोज राईले येल्लो कार्ड प्राप्त गरेका छन्। त्यहाँ डी एरियाभन्दा बाहिर आएर गोल समात्न पुगे उनले, ह्यान्डबल हुन पुगेको छ त्यहाँ। र यहाँ फ्री किकको अवसर यङ स्टार एफसीका लागि। एकदम रिक्स एरियामा छ यो फ्री किक।
कुवापानीको कुवापानीको
कुवापानी एफसीले यहाँ फ्री किक प्राप्त गरेको छ। निकै रिक्स एरियामा छ यो यङ स्टारका लागि। यहाँ सम्भवतः पवन राई कप्तानले प्रहार गर्नेछन्। थोरै मात्र मिस्टेक गर्न पुगे त्यहाँ। सन्दीप राईको प्रहार थियो यो। र यहाँ मुभ बनाउँदै यङ स्टार केही ढिला गर्न पुगे त्यहाँ। यङ स्टार त्यहाँ मुभ बनाउँदै हिरण राई छन् त्यहाँ। हिरण राईको पास यो निशानका लागि, अफसाइड हुन पुगे त्यहाँ। र गोल लिएर अगाडि बढ्दै यङ स्टार यति बेला यङ स्टार फेरि पनि यङ स्टार पुनः पवन राई छन् त्यहाँ बिचमा मध्य भागबाट त्यहाँ गोल नियन्त्रणमा राख्न भने सकेनन् र थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। सन्दीप राईको यो विवेक राईका लागि। त्यहाँ दुई खेलाडी बीच केही कन्फ्युजन हुन पुग्यो र गोल नियन्त्रण गर्न सकेन त्यहाँ। अवसर हुन सक्छ यो यङ स्टारका लागि। र यहाँ छन् त्यहाँ केही ढिला गर्न पुगे, पुरन खड्का थिए त्यहाँ। हिरण राई
राई।
राम्रो पाएको अवसरलाई सदुपयोग गर्न सकेन यहाँ यङ स्टारले। गोल गर्थ्यो भने यदि खेलमा फर्कन सक्थ्यो यङ स्टार। सन्दीप राई, निशान राई छन् त्यहाँ। निशान राईको यो प्रहार, गोल, उत्कृष्ट गोल थियो। निशान राईको उत्कृष्ट गोल थियो
पुनः कुवापानी
यो। सँगै 2-0 अग्रता लिएको छ कुवापानी एफसी।
जर्सी नम्बर 9 का
निरज राई, कुवापानी मेरो घर हो भन्दै हुनुहुन्छ निरज राई। तपाईँको घरको घरेलु टिमले 2 गोल गर्न सफल भएको छ
प्राप्त गर्न सफल बनाउनु भएको छ। अहिलेसम्मको लागि
र फेरि पनि यो अवसर हुन सक्छ यङ स्टारका लागि,
किराँत फ्रेन्ड्स क्लब
तर त्यहाँ अतालिएर हान्न सके जीवन राई थिए त्यहाँ। पवन राईको यो राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडको पास निशानका लागि।
गोलको अग्रता।
हरिण राई मध्यभागबाट हिरण राई, निशान राई, निशान राईको यो प्रहार केही छेउबाट पास हुन पुगेको छ, गोल पोस्टबाट फ्रेममा भने हुन सकेन। त्यसै गरी हामीलाई सुस्मिता आले मगरले पनि हेर्दै हुनुहुन्छ, गोल भन्दै हुनुहुन्छ। त्यसै गरी जैरू श्रेष्ठ राई हुनुहुन्छ, गोल भन्दै हुनुहुन्छ। पवन राई, हिरण राई, सन्दीप राईको यो प्रहार गोलरक्षकले सहजै नियन्त्रणमा लिइदिएका छन्। मनोज राई छन् त्यहाँ गोलरक्षकमा, जर्सी नम्बर 16 का। र फेरि पनि यो अवसर हुन सक्छ, पवन राई छन् त्यहाँ र थ्रोइनको अवसर कुवापानीका लागि।
हिरण राईको पास यो पवनका लागि, पवन राईको यो क्रस, तर त्यहाँ ब्लक गरिदिएका छन् यङ स्टारका डिफेन्डरले। र यहाँ कर्नरको अवसर पाएको छ कुवापानी एफसीले। दुङमाली राई भन्नुहुन्छ, क्यामेरा अलिक घुमाउनु न हौ गोलतिर भन्दै हुनुहुन्छ। हामी यहाँहरूलाई जति सक्दो सहज तरिकाले देखाउन चाहिरहेका छौँ। त्यहाँ अफसाइड हुन पुगे हिरण राई कुवापानीको तर्फबाट। र यहाँ यङ स्टार अवसरको खोजीमा पवन राई छन् त्यहाँ। पवन राई फेरि पनि राम्रो मुभ बनाएका थिए त्यहाँ पवन राईले, तर सफल भने हुन सकेनन्। यहाँ थ्रो इन अवसर पाएको छ कुवापानी एफसीले। सन्दीप राई त्यहाँ गोल किक गर्नबाट थोरै चुकेका छन्। विवेक राई थिए त्यहाँ, बाहिर हानिदिएका छन् विवेक राईले। र थ्रोइनको अवसर यङ स्टारका लागि। र यो क्लियर बमजम लेजीमा हुनुहुन्छ, यो कलरको जर्सी फाप्दैन हौ भन्दै हुनुहुन्छ। यङ स्टार खै राम्रो भएन हौ भन्दै हुनुहुन्छ। र यो अवसर हुन सक्छ, राम्रो अवसर हुन सक्थ्यो, उत्कृष्ट प्रहार गर्न चाहन्थे त्यहाँ जीवन राई थिए, तर बललाई फ्रेममा भने राख्न सकेनन्। फेरि पनि अवसर यहाँ पुरन खड्काका लागि, तर बल क्लियर गरिदिएका छन् त्यहाँ विवेक राईले। पवन राई फेरि पनि, पवन राई त्यहाँ गोल लड्न पुगेका छन् र हातमा लाग्न पुगेको छ त्यहाँ पवन राईको फ्रिकिकको अवसर पाएको छ यहाँ यङ स्टार एफसीले। र यो प्रहार गोलरक्षकको सहजै नियन्त्रण गरिदिएका छन् विवेक राई। विवेक राईको यो निशान राईका लागि पास, त्यहाँ केही गोलभन्दा अगाडि जान पुगे। तपस्या बमजन सुपारी बारीतिर पो छ कि क्या हो पोस्ट त भन्दै हुनुहुन्छ। यहाँ त्यही भन्न सकिन्छ, वरिपरि सुपारी बगान रहेको छ, बिचमा खेल मैदान। यहाँ राम्रो अवसर हुन सक्छ एउटा कुवापानीका लागि। हरिन राई छन् त्यहाँ, त्यहाँ मध्यभागमा खेल्न चाहन्थे पवन राईका लागि। विवेक राई, निशान राई, निशान राई त्यहाँ अफसाइड हुन पुगेको छ। यहाँ तपाईँहरूले निलो जर्सीमा यङ स्टार एफसीलाई देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा कुवापानी एफसी रहेको छ। र तपाईँहरू अहिले भर्खरै मात्र जोडिनु भएको छ भने यो हो दोस्रो जिर्मले फूटबल लिग 2081, आजको दोस्रो खेलको पहिलो हाफ हो यो। त्यहाँ मुभ बनाउँदै यङ स्टार पुरन खड्काका लागि उत्कृष्ट पास थियो यो, तर त्यहाँ गोलरक्षक उज्जवल राई अघि बढेर गोल क्लियर गरिदिएका छन्, एउटा सङ्कट टारेका छन् आफ्नो टिमका लागि त्यहाँ गोलरक्षक उज्जवल राईले। फेरि पनि पुरन खड्का, पुरन खड्काको यो प्रहार गोलरक्षकले उत्कृष्ट बचाउ गरेका छन्। पवन राई, पवन राईको यो ब्याक पास, पवन राई त्यहाँ बल टच गर्न पुगे तर कमल राई छन् त्यहाँ। विवेक राई, विवेक राईले त्यहाँ सम्भवतः अगाडि खेलिदिएका थिए निशान राईका लागि, तर कमल राईको हेडर बाहिर जान पुगेको छ र थ्रो इन पाएको छ यहाँ यङ स्टारले। त्यसै गरी बमजम लेजिमा हुनुहुन्छ उज्जवल राई बिग फ्यान है भन्दै हुनुहुन्छ। त्यसै गरी तपस्या बमजन हुनुहुन्छ, नरवीर राईले हेर्दै हुनुहुन्छ, लु है दामी छ गेम भन्दै हुनुहुन्छ। त्यसै गरी दीक्षा योन्जन हुनुहुन्छ, म चाहिँ हजुर मेची रङ्गशालाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ मेची रङ्गशालामा हुनुहुन्छ भने आज त्यहाँको नतिजा के भइरहेको छ हामीलाई अपडेट गर्नुहोला, हामी तपाईँलाई यहाँको नतिजा अपडेट गर्नेछौँ। हिरण राईको यो क्रस पास निशान राईका लागि, तर त्यहाँ निशान राई अफसाइड हुन पुगेका छन्। यहाँहरूलाई जानकारी गराउँ, आजकै दिन भद्रपुर झापा गोल्ड कपको फाइनल खेल भइरहेको छ। त्यहाँ आयोजक भद्रपुर ब्लेजर्स भर्सेस झापा 11 को खेल भइरहेको छ। हामी भने यहाँ दोस्रो जिर्मले फूटबल लिग 2081 छौँ र आजको दिनको दोस्रो खेल कुवापानी एफसी भर्सेस यङ स्टार एफसीमा छौँ। त्यहाँ फेरि अफसाइड हुन पुगेको छ। अहिलेसम्मको नतिजा कुवापानी एफसी 2 गोलले अग्रता छ भने यङ स्टारले कुनै गोल गर्न सकिरहेको छैन। यहाँ फ्री किकको अवसर यङ स्टारका लागि र आजको खेललाई निर्णायक भूमिकामा हुनुहुन्छ मुख्य रेफ्री विशाल राई, त्यसै गरी असिस्टेन्ट रेफ्रीमा गोल, उत्कृष्ट गोल थियो, उत्कृष्ट दिप्सन राईको उत्कृष्ट गोल थियो यङ स्टारका लागि। यहाँ किप्परलाई नगाएर गोल लगाइदिएका छन् दिप्सन राई। यङ स्टारको तर्फबाट जर्सी नम्बर 14 का दिप्सन राईले गोल गर्दै आफ्नो टिमलाई खेलमा फर्काउने कोसिस गरेका छन्, तर यहाँ अझै एक गोल लगाउनु पर्ने देखिन्छ खेलमा फर्काउनका लागि यङ स्टारको तर्फबाट।
जर्सी नम्बर 14
फेरि पनि यङ स्टार गोल लिएर अगाडि बढ्दै र यो प्रहार बाहिर जान पुगेको छ।
दिप्सन राईले गोल गर्दै आफ्नो टिमलाई एक गोल गर्न सफल हुनुभएको छ।
पवन राई, अत्यन्तै रोमाञ्चक खेल भइरहेको छ कुवापानी एफसी भर्सेस यङ स्टार एफसीको। र पहिलो हाफमा छौँ हामी यति बेला। पहिलो हाफमा आइपुग्दाखेरि कुवापानीले 2 गोल लगाएको छ भने 1 गोल लगाइसकेको छ यङ स्टारले।
कुवापानी एफसी र यङ स्टार
खेलमा फर्कनका लागि अझै एक गोलको आवश्यकता छ यहाँ यङ स्टारका लागि। त्यसै गरी अनिता साम्पाङ गोल भन्दै हुनुहुन्छ, प्रमिला राई बल्ल ह्याप्पी भन्दै हुनुहुन्छ, त्यसै गरी अप्सना राई खै अनि गोल भएको देखिएन त भन्दै हुनुहुन्छ, त्यसै गरी लेजिमा बमजन हुनुहुन्छ गोल भन्दै हुनुहुन्छ। यहाँ रङ थ्रो गर्न पुगे यङ स्टारका खेलाडी पुरन खड्काले। ल फेरि पनि अवसर हुन सक्छ, तर गोलरक्षकले सहजै नियन्त्रणमा लिएका छन् बललाई। र गोलरक्षकको काउन्टर, त्यहाँ निशान राई छन्, गोल नियन्त्रण गर्न सकेन निशान राईले। तपाईहरुलाई के लाग्छ, के यङ स्टार कमब्याक हुन्छ, गेममा फर्कन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्दै गर्नुहोला। खेलमा फर्कनका लागि यङ स्टारलाई अझै एक गोलको आवश्यकता पर्न जान्छ यहाँ। यहाँ फेरि पनि थ्रोइनको अवसर यङ स्टारका लागि, मध्यभागमा खेलिदिएका थिए त्यहाँ पुरन खड्काका लागि पवन राई, पवन राईको यो राइट ह्यान्ड साइडमा पास हिरण राईका लागि, तर त्यहाँ
यस खेलमा अतिरिक्त समय 1 मिनट थप गरिएको छ।
हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ। अतिरिक्त समय 1 मिनट थप गरिएको छ। पहिलो हाफसम्म आइपुग्दा कुवापानी एफसी 2 गोल, त्यसै गरी यङ स्टार एफसी 1 गोल। हिरण राई त्यहाँ हातमा लाग्न पुगेको छ यङ स्टारका खेलाडीको र फ्री किक पाएको छ यहाँ कुवापानी एफसीले। JR Nabin young star FC comeback हुनुपर्छ है भन्दै हुनुहुन्छ। राम्रो पास थियो पवन राईको, पवन राईको उत्कृष्ट फ्री किक, त्यहाँ निशान राई थिए। र यो हुइसेलसँगै आजको दोस्रो गेमको पहिलो हाफ समापन भइसकेको छ र अहिलेसम्मको नतिजा कुवापानी एफसी 2 गोल गर्न सफल भएको छ भने यङ स्टार एफसी 1 गोल गरेको छ।
कुवापानी फुटबल क्लब र यङ स्टार फुटबल क्लब बिचको खेल आधा समय हाफ समय र अहिलेसम्मको नतिजा अनुसार
कुवापानीको तर्फबाट पवन राई र निशान राईले 1-1 गोल गरेका छन् भने यङ स्टारको तर्फबाट दिप्सन राईले गोल गर्न सफल भएका छन्।
गोल गर्न सफल हुनुभएको छ यङ स्टार फुटबल क्लबले एक गोल गर्न सफल हुनुभएको छ।
र हामीलाई यहाँ जानकारी प्राप्त भएअनुसार आज भइरहेको भद्रपुर झापा गोल्ड कपको फाइनल खेलमा भद्रपुर ब्लेजर्स फुटबलले 1 गोल लगाएको छ।
र झापा 11 गोलरहित खेलिरहेको छ र खेल लगभग अन्त्य अन्त्यतिर 88-89 मिनटमा चलिरहेको छ। त्यहाँ झापा 11 खेलमा फर्कन आवश्यक देखिन्छ। यो प्रत्यक्ष प्रसारण मार्फत हामीले तपाईँलाई भद्रपुर झापा गोल्ड कपको पनि अपडेट गराइरहेका छौँ। भद्रपुर ब्लेजर्सले एक गोल लगाएको अवस्था छ त्यहाँ। त्यसै गरी हामी पहिलो हाफको ब्रेकमा छौँ।
झापा हार्यो नि
यङ स्टार एफसी ब्याक हुनु पर्यो है भन्दै हुनुहुन्छ। त्यसै गरी ल्याजिमा फर्कनु पर्छ नि भन्दै हुनुहुन्छ।
2 मिनट।
नरवीर राई बी केयरफुल कुवापानी एफसी भन्दै हुनुहुन्छ। त्यसै गरी दिवस लिम्बू भद्रपुर ब्लेजर्स 1 झापा 11 0 भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँलाई धन्यवाद अपडेटका लागि। त्यसै गरी मनोज खड्का अब 2 लगाउनु पर्यो है यङ स्टार भन्दै हुनुहुन्छ। मनोज खड्का गोल भन्दै हुनुहुन्छ। नरवीर राई कुवापानी एफसी बी केयरफुल भन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई तपस्या बमजन, लेजिमा बमजन, अनिता साम्पाङ, इप्सन राईले हेर्दै हुनुहुन्छ। खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ आजको खेल। दुवै टिम टक्करको देख्न सक्छौँ हामी। यो दोस्रो जिर्मल फूटबल लिग 2081मा छौँ। हामी केही मिनटको ब्रेक लिन चाहन्छौँ, त्यस पछाडि हामीसँगै रहनुहोला। हामी केही मिनट पछाडि दोस्रो हाफ लिएर फर्किनेछौँ। यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ दोस्रो जिर्मल लिग 2081 को आजको दिनको दोस्रो गेमको दोस्रो हाफमा छौँ हामी यति बेला। अब केही सेकेन्डमै भन्न सकिन्छ सुचारू हुन लागेको छ। र यो हुइसलसँगै आजको दोस्रो हाफ पनि सुरु भइसकेको छ। अब दोस्रो हाफमा कुवापानी एफसीका लागि आफ्नो गोल अन्तर बढाउने दबाब छ भने यङ स्टारका लागि खेलमा फर्कनु पर्ने दबाब छ, अग्रता लिनुपर्ने दबाब छ। यो लिग भएकोले राउन्ड रोबिनको तर्फबाट मापदण्ड अनुसार यहाँ पोइन्टहरू निर्धारण हुने गर्दछ। जित्ने टिमले 3 अङ्क प्राप्त गर्छ भने हार बेहोरेको टिमले अङ्करहित हुनुपर्ने छ भने दुवै टिमले बराबर खेलेको खण्डमा एक एक अङ्क बाँड्नुपर्ने अवस्था देखिन्छ। र उत्कृष्ट ब्लक यहाँ यति बेला तपाईँहरूले निलो जर्सीमा यङ स्टार एफसीलाई देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा कुवापानी एफसीलाई देख्न सक्नुहुन्छ। पवन राई थिए त्यहाँ बिचमा, मुभ बनाउन विफल भए उनी। राम्रो अवसर हुन सक्थ्यो यहाँ, पवन राई छन् त्यहाँ। त्यहाँ पुरन खड्का केही खेलाडीलाई ढकेल्न पुगेका छन् र फल भएको छ। यहाँ फ्रिकिकको अवसर कुवापानीका लागि। विवेक राई त्यहाँ फ्रिकिक प्रहार गर्ने तर्खरमा देखिन्छन्। विवेक राईको यो फ्रिकिक तर ब्लक भएको छ यहाँ। पवन राईको यो काउन्टर प्रहार सहज गोलरक्षक उज्जवल राईले, मनोज राईले नियन्त्रणमा लिइदिएका छन्। हिरण राईको यो प्रहार त्यही ब्लक गरिदिएका छन् यङ स्टारका खेलाडी कैलाश राईले। हिरण राई अगेन, त्यहाँ कैलाश राई, पवन राई छन् त्यहाँ। हिरण राई पवन राईका लागि पास खेलिदिएका थिए राइट ह्यान्ड साइडमा, त्यहाँ के मुभ बनाउँदै र थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। र यो अवसर हुन सक्छ, राम्रो क्रस पास थियो, अझै पनि सङ्कट टरेको छैन। हिरण राईको अत्यन्तै सुन्दर क्रस पास थियो, त्यहाँ कमल राईले बललाई नियन्त्रणमा लिन नसक्दा नतिजा हात पार्न सकेनन्। पवन राई मुभ बनाउँदै त्यहाँ पवन राईको क्रस पास त्यहाँ बिचमै रोकिएको छ। फेरि पनि त्यहाँ सन्दीप राई, फेरि पनि सन्दीप राईको यो फ्यातुलो प्रहार, सशक्त प्रहार भने गर्न सकेनन् त्यहाँ सन्दीप राईले। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला।
खेलाडी परिवर्तन, कुवापानी फुटबल क्लबको खेलाडी
यहाँ खेलाडी परिवर्तन गरेको छ कुवापानी एफसीले। जर्सी नम्बर 17 का हिरण राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 17 का उत्सव राई प्रवेश गरेका छन्।
इन।
अर्को गोल लाग्यो।
पवन राई, यहाँहरूलाई हामी एक भद्रपुर गोल्ड कपको तिर लिएर जान चाहन्छौँ। केही बेर भद्रपुर ब्लेजर्सले 1-0ले अग्रता लिइरहेको थियो भने अहिले भर्खरै खेलको अन्त्यतिर फेरि अर्को गोल थपेर 2 गोल बनाएको छ, जित पक्का गरेको छ भद्रपुर ब्लेजर्सले। र यहाँ अवसर हुन सक्छ कुवापानीका लागि। उत्कृष्ट प्रहार थियो त्यहाँ यङ स्टारको तर्फबाट, क्रस बारमा लागेर माथिबाट गएको छ। What a beautiful shot, सशक्त हानेका थिए उनले।
दुई गोलले जित्दै उपाधि।
र यहाँ फेरि पनि मुभ बनाउँदै पुरन खड्का, त्यहाँ सन्दीप राई छन् र यो अवसर हुन सक्छ। ओहो, निशान राई थिए त्यहाँ केही अतालिएको अवस्थामा, सम्भवतः उनले लेफ्ट ह्यान्ड साइडमा पास खेलिदिएका थिए भने त्यहाँ अनमार्क रहेका थिए पवन राई, तर अतालिएको अवस्थामा हान्न पुग्दा निकै बाहिरबाट गएको छ, नतिजा चुटेको छ। र फेरि पनि पवन राई, त्यहाँ कमल राई, कमल राई, पवन राई, राम्रो अवसर थियो कुवापानीका लागि। कमल राईको यो पास, विवश राई छन् त्यहाँ बिचमा मध्यभागमा, सन्दीप राई, सन्दीप राईको यो पास पवन राईका लागि, तर पवन राई केही अगाडि बढ्न पुगे, अफसाइड हुन पुगेको छ त्यहाँ, अफसाइड गर्न पुगे त्यहाँ। हामी यति बेला लामिटार आधारभूत विद्यालयको खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हामीलाई सनसिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजबाट यहाँहरू हेरिरहनु भएको छ र सहकर्मी निश्चल आचार्यसँगै म प्रकाश बानिया यहाँहरूको साथ छु। आजको खेल अवधिभरि हामी तपाईँहरूसँग रहनेछौँ। यहाँ फल गर्न पुगे यङ स्टारका खेलाडी र फ्रीकिकको अवसर प्राप्त गरेको छ कुवापानी एफसीले। अहिलेसम्मको नतिजा कुवापानी एफसीले 2 गोल गर्न सफल भएको छ भने यङ स्टार एफसीले 1 गोल गरेको छ। र यो राम्रो अवसर हुन सक्छ पवन राईका लागि। फेरि पनि विवश राई त्यहाँ, विवश राई केही बाहिर हान्न पुगे। त्यसै गरी हामीलाई झापाबाट प्रवीण धिमालले हेर्दै हुनुहुन्छ। बानिया सर हामी पनि हेर्दैछौँ है लाइभ भन्दै हुनुहुन्छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रवीण दाई हाम्रो अति नै मिलनसार दाई हुनुहुन्छ। बिर्तामोड जाँदाखेरि हामीलाई कफी खुवाउनुहुन्छ उहाँले, अत्यन्तै मिठो कफीको चुस्कीसहित हामी गफ गर्ने गर्दछौँ। लुबिन खाजा घरका सञ्चालक हुनुहुन्छ प्रवीण धिमाल, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो लाइभमा जोडिनु भएकोमा। र यो अवसर हुन सक्छ पवन राई, त्यहाँ पवन राईको स्पिड र गोलको स्पिड म्याच हुन सकेन, तर प्रयास पनि उत्कृष्ट थियो, प्रशंसा गर्न योग्य थियो। त्यसै गरी लेजमा बमजनले हेर्दै हुनुहुन्छ हामीलाई, धन्यवाद धन्यवाद यहाँको कमेन्टको लागि, यो माया सपोर्टको लागि। त्यसै गरी यो खेल मैदान वरिपरि पनि दर्शकहरूको पनि उपस्थिति बाक्लो देख्न सक्छौँ हामी। आफ्नो टिमको लागि हुटिङ गरिरहनु भएको छ, समर्थन सपोर्ट गरिरहनु भएको छ। पवन राई फेरि पनि यहाँ थ्रो इनको अवसर यङ स्टारका लागि। इन्द्र मुखिया हुनुहुन्छ, अघि यङ स्टारले गोल लगाएको होइन भन्दै हुनुहुन्छ, पक्कै पनि एक गोल लगाएको छ यङ स्टारले। यङ स्टारका दीक्षण राईले गोल लगाएका छन् जर्सी नम्बर 14 का। पुरान खड्का ब्याक पास, त्यहाँ अफसाइड हुन पुगेको छ। इन्द्र मुखिया झापा एघारले पनि हार्यो है, 2 गोल खायो भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अपडेटका लागि। यहाँ के ढिला हुन पुगे उनी पास हान्नका लागि, सम्भवतः त्यहाँ टिममेटलाई पास दिन्थे त त्यो नतिजा आफ्नो हातमा पार्न सक्थे। उज्जवल राई, त्यहाँ सङ्कट टरेको छैन अझै पनि। Goal, comeback, what a comeback young स्टारको तर्फबाट जर्सी नम्बर 7 का कैलाश राईको उत्कृष्ट प्रहारसँगै जाली चुमेको छ। What a comeback भन्न चाहन्छु यो यङ स्टार तर्फबाट।
खेलाडी
यङ स्टार एफसी यति बेला खेलमा फर्किएको छ, 2-2 को बराबरी गर्न सफल भएको छ।
8का खेलाडीले एक गोल गर्दै फेरि पुनः 2 गोलमा।
पवन राईको यो प्रहार, त्यहाँ घाइते हुन पुगेका छन्, केही समस्या देखिन्छ त्यहाँ। कुवापानीका विवेक राई त्यहाँ चोटिल देखिन्छन्।
अहिलेसम्मको नतिजा अनुसार कुवापानी फुटबल क्लब 2, young star football club 2 हुन पुगेको छ।
प्रमिला राई गोल भन्दै हुनुहुन्छ, मनोज खड्का त्यसै गरी गोल भन्दै हुनुहुन्छ। प्रवीण धिमाल वन्डरफुल कमेन्ट्री सरको भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लाजिमा बमचन गोल भन्दै हुनुहुन्छ, सुशील लेप्चा गोल भन्दै हुनुहुन्छ, इन्द्र मुखिया गोल भन्दै हुनुहुन्छ। What a comeback, तारिफ योग्य गोल थियो यो।
यङ स्टारका लागि। खेलमा फर्किएको छ यङ स्टार। यति बेला 2-2 को बराबरी गरेको छ। पहिलो हाफसम्म आइपुग्दा कुवापानी 2 अग्रता लिएको थियो भने दोस्रो हाफसम्म आइपुग्दा यङ स्टारले 2 गोल गर्दै खेलमा फर्किएको छ। वीरेन खालुङ दामी गोल भयो भन्दै हुनुहुन्छ। फेरि पनि अवसर थियो। सन्दीप राई, पवन राई, पवन राईको यो ब्याक पास गोलरक्षकका लागि उज्जवल राई छन् त्यहाँ, केही अतालिएको अवस्थामा देखिन्छन् त्यहाँ पवन राई अगेन। कमल राईको यो प्रहार थियो, ब्लक गरिदिएका छन् त्यहाँ कैलाश राईले। यहाँ गोल टच लाइन बाहिर गएको छ र थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। कमल राई त्यहाँ केही खुट्टामा हान्न पुगेका छन्। विवेक राई त्यहाँ केही चोटिल देखिन्छन् र फ्रिकिकको अवसर यहाँ कुवापानी एफसीका लागि। अब कुवापानी एफसी अग्रता लिनका लागि यो राम्रो अवसर हुन सक्छ। एउटा राम्रो कन्ट्रोल त्यहाँ फेरि पनि अझै सङ्कट टरेको थिएन। सन्दीप राईको उत्कृष्ट कन्ट्रोल थियो त्यहाँ। पवन राई फेरि पनि, पवन राई थिए त्यहाँ, लड्न पुगेका छन्। पवन राईलाई त्यहाँ फल गर्न पुगेको स्टारका खेलाडीले र पुनः फ्रिकिकको अवसर पाएको छ कुवापानी एफसीले। र यहाँ कुवापानी एफसीले बारम्बार पाएको यो फ्रिकिकको अवसरलाई सदुपयोग गर्नुपर्ने देखिन्छ। पवन राई राम्रो थियो त्यहाँ अवसर, त्यहाँ फल खेल्न पुगेका छन्। त्यहाँ लाइन्सम्यानले फाउलको सङ्केत गरिरहेका छन्। त्यहाँ यङ स्टारका खेलाडीले कुवापानीका खेलाडीलाई धकेल्न पुगेका छन् र यङ स्टारका लागि खतराको घन्टी हुन सक्छ यो। निकै रिक्स एरियामा फ्रिकिक पाएको छ कुवापानीले। त्यसै गरी युवराज प्रधान हामीलाई हेर्दै हुनुहुन्छ, प्रमिला राई हेर्दै हुनुहुन्छ हामीलाई, त्यसै गरी लाजिमा बमजनले हेर्दै हुनुहुन्छ हामीलाई। सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ खेलप्रेमी। र यो फ्री किक पवन राईको यो फ्री किक सर्ट पास दिएका थिए त्यहाँ सन्दीप राईका लागि, तर फ्रेममा भने प्रहार गर्न सकेनन् त्यहाँ सन्दीपले। राम्रो अवसर थियो यो अग्रता, खेलमा अग्रता लिनका लागि कुवापानीका लागि। र यो काउन्टर एट्याक गरेका छन् सोझै गोलरक्षकको हातमा। उज्जवल राई गोलरक्षक छन् त्यहाँ, गोल पोस्ट सम्हालिरहेका छन्। पवन राई, पवन राई, पवन राई त्यहाँ टच लाइन बाहिर गएको छ गोल। त्यहाँ थ्रो इनको अवसर पाएको छ कुवापानीले। विवश राईको यो क्रस पास, त्यहाँ सन्दीप राई आफै अनियन्त्रित भएर लड्न पुगे। राम्रो क्रस पास थियो विवश राईको। ओ पवन राई, पवन राई त्यहाँ गोल होल्ड गर्न सफल। पवन राई अगाडि बढ्दै त्यहाँ क्रस पास थियो तर सोझै गोल रक्षकको हातमा जान पुगेको छ। उत्कृष्ट रनिङ प्रदर्शन गर्दै त्यहाँ पवन राई।
खेलाडी परिवर्तन, प्रवेश सन्दीप लिम्बू
यहाँ कुवापानी एफसीको तर्फबाट खेलाडी परिवर्तन गरेको छ कुवापानी एफसीले।
बाहिरिँदै हुनुहुन्छ निशान राई, जर्सी नम्बर 9।
जर्सी नम्बर 9 का निशान राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 17 का 22 का सन्दीप लिम्बू मैदान प्रवेश गरेका छन्। निशान राई जर्सी नम्बर 9 आफ्नो टिमका लागि एक गोलको योगदान गरेका छन्। एक गोलको योगदानसँगै मैदान बाहिरिएका छन्। निशान राईको रिप्लेसमा त्यहाँ सन्दीप लिम्बू छिरेका छन् र त्यहाँ केही खतरा ब्याकपास गोलरक्षकका लागि, गोलरक्षकको पास यो कमल राई छन् त्यहाँ। त्यहाँ फल खेल्न पुगेको छन् र फ्रिकिकको अवसर विवेक राईको यो पास त्यहाँ ब्लक गरिदिएका छन् पवन राई। पवन राई त्यहाँ केही चोटिल देखिन्छन्, लड्न पुगे त्यहाँ।
होइन, मेडिकल लिँदैन यसले।
पवन राई त्यहाँ केही अनियन्त्रित भएर लड्न पुगेका छन् र थ्रो इनको अवसर यहाँ कुवापानीका लागि।
कसरी हुँदैन हौ थ्रोइन।
त्यहाँ केही कुवापानीका खेलाडीहरू असन्तुष्ट व्यक्त गरिरहेका छन्, तर अन्तिम निर्णय यहाँ रेफ्रीहरूकै हुने गर्दछ। त्यहाँ विवश राईको यो राइट ह्यान्ड साइडको पास, पवन छन् त्यहाँ, विवश राई फेरि गोल नियन्त्रण लिन सफल। त्यहाँ मैदानमा दगीले प्रवेश गरेको छ।
आठौँ खेलाडी।
यहाँ आठौँ खेलाडी भन्न सक्छौँ हामी, केही बेर खेल अवरुद्ध गरेको छ यहाँ। सुमी चामलिङ राई यङ स्टार एफसी भन्दै हुनुहुन्छ। सोझै बाहिर गएको छ गोल र गोल किकको अवसर यहाँ यङ स्टारका लागि। दुवै टिम एकदमै दबावमा देखिन्छ, रस्साकसी चलिरहेको छ, सङ्घर्षरत छ दुवै टिम आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। र यो गोल किक यङ स्टारको तर्फबाट पुरन खड्का त्यहाँ मुभ बनाउँदै, पुरन खड्काको यो मध्य भागमा पास खेलिदिएको थियो तर त्यहाँ मिस पास हुन पुगेको छ पुरन खड्का फेरि। ल फेरि पनि अवसर हुन सक्छ, विवश राई बिचबाट निकाल्न चाहन्थे उनी, फेरि पनि छन् त्यहाँ सन्दीप राई, सन्दीप राईको यो प्रहार। यहाँ यङ स्टारका खेलाडी केही घाइते अवस्थामा देखिन्छ, त्यहाँ मेडिकल टिम कल गरिएको छ। कैलाश राई छन् त्यहाँ घाइते अवस्थामा। हामी यति बेला दोस्रो हाफमा छौँ, दोस्रो जिर्मले फूटबल लिग 2081 को आजको दोस्रो खेलको दोस्रो हाफमा छौँ र दुवै टिमले 2-2 गोल लगाएको छ। र आजको खेलमा कुवापानी एफसीले यङ स्टार एफसीसँग बराबरी खेल्छ भने दुवै टिमले एक एक अङ्क बाँड्नेछन्। यदि कुनै एउटा टिमले जित्छ भने 3 अङ्क जोड्नेछ। त्यसै गरी हार्न पुगेमा अङ्क रहित हुनेछ भने जित निकालेको टिमले 3 अङ्क जोड्नेछ। त्यसै गरी हामीलाई भान्जा राईले हेर्दै हुनुहुन्छ, इन्द्र मुखियाले हेर्दै हुनुहुन्छ। त्यहाँ कुवापानीको एफसीका लागि खतराको घन्टी थियो तर खतरा टरेको छ अहिले केही बेरका लागि। र यो बिचमा खेलेका छन् पवन राईका लागि, सन्दीप राईको यो हेडर पवन राईको लागि थियो। कमल राईको यो पास त्यहाँ थ्रो इन पाएको छ विवश राई, विवश राईको यो प्रहार उत्कृष्ट प्रहार थियो तर फ्रेममा भने जान सकेन। सशक्त प्रहार गरेका थिए, यदि त्यो प्रहार फ्रेममा हुन्थ्यो त सम्भवतः गोल लाग्न सक्थ्यो। गोल किक यङ स्टारका लागि। ल यहाँ यङ स्टारले कर्नर किक प्राप्त गरेको छ र यङ स्टारका लागि एउटा सुवर्ण अवसर पनि हुन सक्छ खेलमा अग्रता लिनका लागि। यहाँ राइट ह्यान्ड साइडबाट कर्नर किक प्राप्त गरेको छ र उत्कृष्ट हेडर राम्रो प्रयास गरेका थिए अङ्कित राईले हेडरको, तर यहाँ सफल भने हुन सकेनन्। पुरन खड्का त्यहाँ पास निकाल्न चाहन्थे तर त्यहाँ ब्लक गरिदिएका छन्। फेरि थ्रोइनको अवसर यङ स्टारका लागि। हामीलाई अभिषेक तामाङले हेर्दै हुनुहुन्छ, त्यसै गरी निरोज राईले हेर्दै हुनुहुन्छ। पवन राई, ओहो, त्यहाँ लड्न पुगे, केही फाउल भएको सङ्केत भइरहेको छ त्यहाँ लाइन्सम्यानबाट। सम्भवतः यहाँ पेनल्टी हुन सक्छ। यो पवन राई थिए त्यहाँ,
पेनाल्टी पाउँदैन।
त्यहाँ घाइते अवस्थामा देख्न सक्छौँ हामी। कुवापानी एफसीका लागि राम्रो खेल प्रदर्शन गरिरहेको, एक गोलको योगदान गरेका कप्तान समेत रहेका पवन राई छन् त्यहाँ। यहाँ पेनल्टी प्राप्त गरेको छ। यो खेलमा अग्रता लिनका लागि कुवापानीका लागि एउटा सुवर्ण अवसर हो। यहाँ पेनल्टी प्राप्त गरेको छ, तर त्यहाँ यङ स्टारका खेलाडीहरू असन्तुष्ट भन्ने व्यक्त गरिरहेका छन्।
करण आएको न त्यहाँ दिनु आएको होला नि।
यहाँ
होइन, उसलाई पनि पक्रिरहेको थियो।
अहिले यति बेला यङ स्टारको तर्फबाट मनोज राई छन् गोलरक्षक। त्यहाँ मनोज राईको काँधमा ठुलो जिम्मेवारी आएको छ आफ्नो टिमलाई हार्नबाट बचाउनका लागि, तर त्यति नै पवन राईको पनि काँधमा जिम्मेवारी छ कुवापानीलाई अग्रता दिलाउनको लागि। र यो पेनल्टी गोलमा परिणत भएको छ। पवन राई आफ्नो व्यक्तिगत 2 गोल गर्दै आफ्नो टिमका लागि तेस्रो गोल गरेका छन्। त्यसै गरी अहिलेसम्मको
पवन राई जर्सी नम्बर 7
कुवापानी एफसी 3 गोलले अग्रता लिएको छ।
क्लबका खेलाडी, उहाँले पुनः पेनल्टी किक मार्फत आफ्नो टिमलाई 3 गोल गर्दै सफल हुनुभएको।
पेनल्टी पाएको पेनल्टीलाई कुवापानी एफसीले अग्रता लिएको छ। 3-2 गोलको अग्रता लिएको छ कुवापानी एफसीले यति बेला पेनल्टी मार्फत। यङ स्टार अझै पनि त्यहाँ मुभ बनाउँदै र प्रहार, यो उत्कृष्ट प्रहार थियो यो उज्जवल राईको, तर पोस्टभन्दा केही माथि जान पुगेको छ। लभली देव भन्दै हुनुहुन्छ, कुवापानी विनर भन्दै हुनुहुन्छ। त्यसै गरी कुवापानी त छुनै नहुँदो रहेछ भन्दै हुनुहुन्छ सन्तोष श्रेष्ठले। र फेरि पनि अवसर हुन सक्छ। पवन राई थिए त्यहाँ, उत्कृष्ट क्रस पास निकालेका थिए त्यहाँ र थ्रोइन प्रहार गर्दै यहाँ यङ स्टार, फेरि पनि थ्रोइनको अवसर यङ स्टारकै लागि। हामीलाई युवराज प्रधानले हेर्दै हुनुहुन्छ, राजीव राईले हेर्दै हुनुहुन्छ, सुस्मिताले मगरले हेर्दै हुनुहुन्छ। लभली गोल पवन दाई भन्दै हुनुहुन्छ। पक्कै पनि उत्कृष्ट गोल थियो। अझै पनि खतराको घन्टी यहाँ पुरन खड्का, उत्कृष्ट गोल, what a comeback, उत्कृष्ट गोल। जीवन राई जर्सी नम्बर 17 का, जर्सी नम्बर 17 का जीवन राईको गोलसँगै यङ स्टार खेलमा फर्किएको छ। What a comeback. आजको खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ।
जीवन राईले गोल गर्दै आफ्नो टिमलाई पुनः एक गोल थप्दै
उत्कृष्ट गोल यो जीवन राईको। साँच्चै राम्रो खेल भइरहेको छ यहाँ, साँच्चै रोमाञ्चित भइरहेको छ। यहाँ आउने दर्शकहरूका लागि पनि एकदमै गोलको भरपुर मजा लिइरहनु भएको छ। र फेरि पनि अवसर हुन सक्छ पवन राईका लागि। र गोल, कुवापानी एफसी फेरि पनि गोल गर्न सफल भएको छ। र यहाँ पवन राईले आफ्नो व्यक्तिगत 3 गोल गर्दै ह्याट्रिक बनाएका छन् भने आफ्नो टिमका लागि चौथो गोल हालेका छन्।
पूर्ण रूपमा
फेरि पनि कुवापानी एफसीले अग्रता लिएको छ 1 गोलले। त्यसै गरी कुवापानी एफसी 4 गोल, त्यसै गरी यङ स्टार एफसी 3 गोल।
पुर्याउन सफल हुनुभएको छ।
फेरि पनि कुवापानी एफसी खेलमा फर्किएसँगै अग्रता दिलाएको छ आफ्नो टिमका लागि। पवन राईले उत्कृष्ट खेल प्रदर्शन गर्दै ह्याट्रिक प्रहार गरेका छन्, ह्याट्रिक गरेका छन्। आफ्नो व्यक्तिगत 3 गोल सहित टिमका लागि चौथो गोल गर्न सफल भएका छन् पवन राई।
के लाग्छ यङ स्टार फेरि खेलमा फर्कन्छ? तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिँदै गर्नुहोला। र फेरि पनि यहाँ राम्रो पास निकालिदिएका थिए त्यहाँ, तर कोही पनि साथी थिएनन् त्यहाँ। सन्दीप राईको यो ब्लक। अत्यन्तै रोमाञ्चक खेल भइरहेको छ आजको यो। त्यहाँ फल खेल्न पुगे विवश राई। यङ स्टारले उत्कृष्ट कमब्याक गरेको केही मिनेट पनि टिक्न सकेन त्यहाँ। कुवापानीले पुनः अग्रता लिएको छ। र फ्रीकिकको अवसर यङ स्टारका लागि, र यो फेरि पनि अवसर हुन सक्छ खेलमा फर्कनका लागि यङ स्टारको तर्फबाट। र त्यहाँ टु मेन वाल सेटअप भएको छ कुवापानीको तर्फबाट। र यो फ्रीकिकको अवसर यङ स्टारका लागि।
ल्याइदिनु यहाँ यसले रुनु न।
यङ स्टार फेरि पनि प्रहार थियो यो अगाडि बाहिर जान पुगेको छ।
नखेल है, केही बसेर खेल्छ।
उत्कृष्ट गोल थियो यो। क्यामेरा घुमाउन बिर्सिनु भएछ हौ सरले भन्दै हुनुहुन्छ, उहाँ पनि गोलको मजा लिँदै हुनुहुन्छ। स्कोरमा देखाएन गोल त बबाल भन्दै कमेन्ट चाहिँ धेरैको आयो भन्दै हुनुहुन्छ दीक्षा योन्जन। त्यसै गरी अप्सना राई हेर्दै हुनुहुन्छ, एउटै ठाउँमा मात्रै देख्छु त भन्नुहुन्छ। यहाँ हाम्रो केही प्राविधिक समस्याहरू थियो। र यो सँगै कुवापानी एफसी 4 गोल गर्न सफल भएको छ भने यङ स्टार 3 गोल गर्न सफल भएको छ। यङ स्टारका लागि ठुलो प्रेसर छ खेलमा फर्कनका लागि, त्यस्तै प्रेसर यता कुवापानीका लागि पनि छ आफ्नो अग्रता जोगाइराख्नका लागि। र गोल किकको अवसर यहाँ विशाल राईको यो काउन्टर प्रहार, विवश राई मध्यभागमा सन्दीप राई छन् त्यहाँ। त्यहाँ केही असन्तुष्टि प्रहार प्राप्त गरे पनि, प्रकट गरे पनि, तर यहाँ फल खेलिदिएका छन् पवन राई कुवापानी एफसीको तर्फबाट। र फेरि पनि फ्री किकको अवसर यहाँ यङ स्टार एफसीका लागि, एउटा सुवर्ण अवसर हुन सक्छ यङ स्टारका लागि खेलमा फर्कनका लागि। केही अलिकति मेहनत गर्नुपर्ने देखिन्छ यहाँ यङ स्टारका खेलाडीले। यङ स्टारको यो फ्री किक सहजै नियन्त्रणमा लिइदियो त्यहाँ उज्जवल राई गोलरक्षक कुवापानीको तर्फबाट। र गोलरक्षक उज्जवल राईको यो काउन्टर, पवन राई छन् त्यहाँ, बीचमा छन् सन्दीप राई, केही ढिला गर्न पुगे त्यहाँ सन्दीप राई। त्यहाँ खतराको घन्टी थियो कुवापानीका लागि, तर सङ्कट टरेको छ। जेआर नवीन भन्दै हुनुहुन्छ यङ स्टार एफसी फर्कने चान्स जारी छ भन्दै हुनुहुन्छ। पक्कै पनि खेलको अन्तिम मिनेट अन्तिम सेकेन्डसम्म पनि सङ्घर्ष जारी रहनेछ आफ्नो टिमका लागि अग्रता दिलाउनका लागि, खेलमा फर्कनका लागि। मध्यभागमा खेलिदिए त्यहाँ, मिस पास गर्न पुगे त्यहाँ यङ स्टारका खेलाडीले। केही संयमित भएर केही मेहनत गरेर खेल्नुपर्ने अवस्था देखिन्छ यङ स्टारका लागि। त्यहाँ विवेक राईले ब्लक गरिदिएका थिए र लेफ्ट ह्यान्ड साइडको यो क्रस पास, विवश राई छन् त्यहाँ मध्यभागमा, सन्दीप राईको यो प्रहार उत्कृष्ट प्रहार थियो, उत्कृष्ट ट्राई गरेका थिए उनले। विवश राई त्यहाँ राम्रो अवसर थियो, तर त्यहाँ फेरि पनि अझै पनि अवसर छ त्यहाँ, अझै पनि खतरा टरेको छैन त्यहाँ।
यङ स्टारका लागि उत्कृष्ट हेडर, राम्रो पास थियो यो। ओहो, पवन राईको उत्कृष्ट पास थियो यो सन्दीप राईका लागि, तर त्यहाँ सशक्त प्रहार पनि उनले गर्न सकेनन्। र यो प्रहार पवन राईको निकै आकाशिन पुगेको छ गोल। र हामी दोस्रो हाफको अन्त्यमा आइसकेका छौँ। अतिरिक्त समय 2 मिनट थप गरिएको छ यहाँ। र 2 मिनट थपसँगै कुवापानी एफसी 4 गोलले गोल लगाएको छ भने यङ स्टार एफसी 3 गोल लगाएको छ। यहाँ 4-3 ले अग्रता लिएको छ कुवापानी एफसीले। 2 मिनट थप गरिएको छ। खेलमा फर्कनका लागि यङ स्टारको लागि 2 मिनट टाइम पर्याप्त त छ, तर अलिकति मेहनत गरेर खेल्नु पर्ने देखिन्छ। पवन राईको हेडर टच लाइन बाहिर, थ्रोइनको अवसर यहाँ यङ स्टारका लागि। मध्यभागमा राम्रो पास खेलिदिएका थिए सन्दीपका लागि, तर अझै पनि विवश राई त्यहाँ केही पछि हट्न पुगे। पुरन खड्काको यो त्यहाँ केही घाइते देखिन्छन् यङ स्टारका खेलाडी। र गोल किक गर्दै यहाँ कुवापानी एफसी। पुरन खड्काले मध्यभागमा खेलिदिएका थिए त्यहाँ जीवन राईका लागि। अझै पनि सङ्कट टरेको छैन यहाँ। पुरन खड्का अफसाइड हुन पुगेका छन् त्यहाँ, टच लाइन बाहिर गएछ त्यहाँ गोल। र थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। पुरन खड्का र हुइसलसँगै आजको पहिलो हाफ पनि समाप्त भएको छ। यो सँगै कुवापानी एफसी 4 गोलले अग्रता लिएको छ भने यङ स्टारले 3 गोल लगाएको छ। 1 गोलको अग्रता हो यो।
र अहिले भइरहेको
आजको गेमै सकिएको छ र कुवापानीका लागि पवन राईले 3 गोल गरेका छन् भने निशान राईले 1 गोल गर्दै आफ्नो टिमका लागि 4 गोल भएको छ। त्यसै गरी यङ स्टारको तर्फबाट दिप्सन राई, कैलाश राई र जीवन राईले 1-1 गोल गरेका छन्।
आएको छ भने
यो सँगै 1 गोलले हार बेहोर्न पुग्यो यहाँ यङ स्टार एफसी। र यो दोस्रो जिर्मले फूटबल लिग २०८१ हो। आजको दोस्रो खेल पनि सकिएको छ। दोस्रो हाफको निर्धारित समय सकिएसँगै आजको दोस्रो खेल पनि सकिएको छ। कुवापानी एफसीले जितेको छ भने यो जितसँगै कुवापानी एफसीले 3 अङ्क जोड्न सफल भएको छ।
गर्दैछौँ। र
र यहाँ म्यान अफ the match सम्भवतः को भन्छ गेस गर्दै गर्नुहोला। आजका लागि म्यान अफ the match उत्कृष्ट आफ्नो खेल प्रदर्शन गर्ने
खेलबारे यहाँलाई जानकारी गराउन चाहन्छु। भोलि पहिलो खेल Lamitar football club versus Sun City football club,
Kuwapani एफसीको तर्फबाट कप्तान समेत रहेका सम्भवतः पवन राई हुनेछन् यहाँ म्यान अफ the match, किनभने 3 गोलको योगदान गरेका छन् आफ्नो टिमका लागि।
Patrapur football club. र म्यान अफ the म्याचको लागि
र भोलिको पहिलो खेल यसै मैदानबाट लामिटार एफसी भर्सेस सन सिटी सलकपुरको हुन गइरहेको छ। कृपया त्यो समयमा तपाईँहरू आइदिनु होला। सन सिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजलाई फलो गर्नुहोला। भोलि पनि फेरि यही ठाउँबाट यही समय अवधिमा हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।
म्यान अफ the match
सहकर्मी निश्चल आचार्यसँगै म प्रकाश बानिया यहाँहरूको बिचमा हुनेछु।
Pawan Rai.
र त्यसै गरी आजको म्यान अफ the match हुन सफल भएका छन् पवन राई, जर्सी नम्बर 7 का उत्कृष्ट 3 गोल गर्दै पवन राई आजका म्यान अफ the match पनि भएका छन्। र यो म्यान अफ the म्याचसँगै आजका लागि हामी बिदा माग्न चाहन्छौँ।
हुनुहुन्छ उहाँलाई
सम्पूर्ण अहिलेसम्म यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने, कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहुने, अपडेट गराउनुहुने सम्पूर्ण दर्शक महानुभाव, खेलप्रेमी महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
लिएर आइदिनु हुनको लागि फुटबल क्लबका
फेरि पनि भोलि यही समय अवधिमा हामी तपाईँहरूमा जोडिने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। सहकर्मी निश्चल आचार्यसँगै म प्रकाश बानिया बिदा हुन चाहन्छु। नमस्कार, जय फुटबल, जय रोङ।
म्यानेजर जीवन तामाङले यो म्यान अफ the match पुरस्कार उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।